नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आर्थिक वर्ष 2076-77 को पहिलो दुई महिनामा झन्डै 60 अर्ब रुपैयाँ बराबरको बजेट खर्च। यस वर्षको सुरुवातमा पनि विकास खर्च निकै न्यून। कच्चा पदार्थ आयात बन्द भएपछि रामेछापको ढाका व्यवसाय संकटमा। कच्चा पदार्थ आयात हुन नसक्दा थप संकटमा परेको व्यवसायीको गुनासो। कर्णाली प्रदेशमा असोज 1 गतेबाट सबै नागरिकको दुर्घटना बीमा कार्यक्रम लागू। कार्यान्वयनमा ध्यान दिन नागरिकको आग्रह। कर्पोरेट ट्याक्समा छुट दिने भारत सरकारको निर्णयसँगै भारतीय शेयर बजारमा उच्च वृद्धि। सेन्सेक्स 5.32% बढ्यो। र वित्तीय प्रणालीमा फेरि देखिएको तरलता समस्याले लगानीयोग्य रकमको अभाव हुँदा नेप्से दबावमा। उच्च उतारचढावबीच साताको शेयर सूचक ऋणात्मक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आर्थिक वर्ष 2076-77 को पहिलो दुई महिनामा 59 अर्ब 39 करोड रुपियाँ बराबरको बजेट खर्च भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार साउन र भदौ महिनामा जम्मा 59 अर्ब 39 करोड 22 लाख रुपियाँ बराबरको बजेट खर्च भएको हो, जुन कुल बजेटको 3.87% हुन आउँछ। त्यस्तै यो अवधिमा 1 खर्ब 38 अर्ब 80 करोड 23 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन भएको छ, जुन सरकारी लक्ष्यको 12.48% रहेको छ। त्यस्तै असोज सुरु भए यता करिब 10 अर्ब बजेट खर्च भएको छ। राजस्व सङ्कलन पनि 3 अर्बले बढेको तथ्याङ्कमा देखिएको छ। आर्थिक वर्ष सुरु भएपछि विकास निर्माणका काममा हुने ढिलाइका कारण बजेट खर्च निकै न्यून हुने गरेको छ। यस वर्ष पनि पछिल्लो दुई महिनाको तथ्याङ्क हेर्दा विकास खर्च निकै न्यून देखिन्छ। तथ्याङ्क अनुसार असोज 2 गतेसम्म जम्मा 5 अर्ब 32 करोड रुपियाँ बराबरको विकास खर्च भएको छ। नेपाल धागोमा आत्मनिर्भर उन्मुख भए पनि कपडा उत्पादन कमजोर छ। उत्पादन भएको धागो निर्यात हुँदा अर्बौंको कपडा आयात गर्नुपर्ने अवस्था छ। कपडा उत्पादन गर्न तयार भए पनि सरकारी चासो नहुँदा उद्योगीहरू पर्ख र हेरको अवस्थामा छन्। एक रिपोर्ट।
हरेक वर्ष नेपालमा कपडाको माग बढ्दो छ। स्वदेशभित्र माग अनुसारको कपडा उत्पादन हुन सकेको छैन। माग धान्नका लागि भारत, चीन लगायतका मुलुकबाट 95% कपडा आयात हुन्छ। अर्थात् मागको 5% मात्रै कपडा स्वदेशभित्र उत्पादन भएको छ। कपडा उत्पादनको क्षेत्रमा 10 अर्बको लगानी भए पनि खुला सिमानाबाट भन्सार छलेर ल्याइएका कपडासँग प्रतिस्पर्धा गर्न नसकेका कारण उद्योगहरू मारमा छन्। नेपालमा कपडाको माग र आपूर्तिको अवस्था। प्रति व्यक्ति आवश्यक कपडा वार्षिक 28 मिटर। नेपालमा कपडाको वार्षिक माग वार्षिक 90 करोड मिटर। वैधानिक तवरले विदेशबाट आयात वार्षिक 40 करोड मिटर। अवैधानिक तवरले विदेशबाट आयात वार्षिक 40 देखि 45 करोड मिटर। अवैध आयातबाट गुमेको राजस्व वार्षिक रु 35 अर्ब। नेपालमा उत्पादन कपडा 5%। कपडा उद्योगको लगानी रु 10 अर्ब। नेपालमा धागो उत्पादन 70%, धागो आयात 30%, तयारी पोसाकको आयात रु 10 अर्ब 71 करोड।
अहिले कमसेकम मेरो विचारमा तुरुन्तै 2, 3, 4 वर्षभित्र 50 अर्बको लगानी यो सेक्टरमा ल्याउनुपर्छ, जसले गर्दा त्यति लगानी थप्यौँ भने पनि हामीले 20% अब भनौँ न त्यो 5 वर्षमा बजार पनि बढ्छ, एउटा इन्फ्लेसनको हिसाबले हेर्दा या सबै कुरोले हिसाबले कन्जम्सन पनि बढ्ला। त्यो हामीले हिसाब गर्दा लगभग बजार मैले अनुमान गरेको 5 वर्षपछि 6 खर्बको कपडाको व्यापार हुन्छ।
कपडाको तुलनामा नेपालमा धागो उत्पादनले छलाङ मारेको छ। उत्पादन भएको धागो मध्ये 80% टर्की, भारत र अमेरिका जस्ता मुलुकमा निर्यात हुन्छ भने बाँकी 20% मात्रै स्वदेशी कपडा उद्योगले खपत गर्छन्। सबै धागो स्वदेशभित्रै खपत भएमा कपडाको उत्पादन 5बाट बढेर 20%मा पुग्ने उद्योगीको तर्क छ। कपडा तथा धागो उद्योगको समस्या न्यून बिजकीकरण, चोरी पैठारी, सरकारी सहुलियत, कच्चा पदार्थको अभाव, कमजोर भन्सार मूल्य।
20% मात्रै आफ्नो उत्पादनको 20% मात्रै नेपालमा बेचिराखेको अवस्था छ भने 80% हामी टर्कीदेखि लिएर विभिन्न विदेशी कन्ट्रीहरूमा चाहिँ हामी सबै ठाउँमा एक्सपोर्ट गरिराखेका छौँ।
औद्योगिक क्षेत्रमा आत्मनिर्भर गराउने सरकारी लक्ष्य पनि छ। यसका लागि उद्योगीमा प्रतिस्पर्धा, लगनशीलता, उत्कृष्टता र अनुसन्धान आवश्यक देख्छन् अर्थमन्त्री युवराज खतिवडा।
यी सबै रेसाहरूको उत्पादन, धागोको उत्पादन र कपडाको उत्पादनमा केही समयसम्म राज्यले संरक्षण नदिने हो भने हामी क्षेत्रीय र अन्तर्राष्ट्रिय व्यापारको प्रतिस्पर्धामा हामी अघि बढ्न सक्दैनौँ भनेर हामीले संवेदनशील भएर केही अनुदानका कुराहरूलाई अघि बढाएका छौँ।
सर्वसाधारण पनि नेपाली उत्पादनलाई माया गर्नुपर्ने सुझाव दिन्छन्।
लाउनु पर्ने त स्वदेशी नै हो, तर आजभोलिका युवकहरू स्वदेशीलाई अलिकति प्रोत्साहन गर्दैनन् जस्तो लाग्छ मलाई चाहिँ। पुरानो हामी जस्तोलाई स्वदेशी नै राम्रो हुन्छ।
सरकारी राहतको पर्खाइमा बसेका धागो र कपडा उद्योगी उद्योगमा लगानी गर्न इच्छुक छन्, तर सरकारले चासो नदिँदा उद्योगीहरू पर्ख र हेरको अवस्थामा छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
कच्चा पदार्थ आयात बन्द भएपछि रामेछापको ढाका व्यवसाय सङ्कटमा परेको छ। दक्ष जनशक्तिको अभाव झेल्दै आएको ढाका व्यवसाय कच्चा पदार्थ आयात हुन नसक्दा थप सङ्कटमा परेको हो। एक रिपोर्ट।
रामेछापमा 200 भन्दा बढी व्यक्तिले ढाकाको कपडा उत्पादनको व्यवसाय अँगालेका छन्। पछिल्लो समय ढाकाको कपडाले राम्रो बजार समेत पाउन थालेको छ। त्यसैले यो व्यवसायप्रति आकर्षण बढ्दो छ। तर जनशक्ति र कच्चा पदार्थ कम हुँदा यो व्यवसाय नै सङ्कटमा पर्ने चिन्ता गर्न थालिएको छ।
कपडा चाहिँ धेरै डिमान्ड छ, तर उत्पादन गर्ने मान्छे, बनाउने बुन्ने मान्छे छैन। अर्को चाहिँ कच्चा माल पनि, कच्चा पदार्थ पनि धेरै समस्या छ।
जिल्लामा 26वटा ढाका उद्योग रहेका छन्। यी उद्योगहरूमा 200 स्थानीयले रोजगारी पाएका छन्। नयाँ प्रविधि अनुसारको ढाका कपडा उत्पादन गर्ने जनशक्ति पर्याप्त छैनन्। कच्चा पदार्थको अभाव पनि अर्को समस्या बनेको छ। कच्चा पदार्थको अभावपछि जिल्लामा उत्पादन हुने ढाका कपडाले माग धान्न सकेको छैन।
भारतबाट ल्याउँदाखेरि अब के हुन्छ भने कस्ट बढी लाग्ने, त्यसै गरी ट्रान्सपोर्टेसनको चाहिँ कारणले गर्दाखेरि चाहिँ कच्चा पदार्थहरू चाहिँ ढिलो आइपुग्ने जस्ता समस्याहरूले गर्दाखेरि यहाँ चाहिँ ढाका उद्योगको, ढाका कपडाको चाहिँ जति सम्भाव्यता, जति बजार भए पनि जति रूपमा चाहिँ त्यो विकास हुनुपर्ने त्यो भइ नसकेको अवस्था छ।
उद्योगीको माग अनुसार कच्चा पदार्थ ल्याउन सहजीकरण गर्ने पहल थालेको घरेलु तथा साना उद्योग विकास समितिले जनाएको छ। पुरानो प्रविधिको तानबाट उत्पादन गरिने ढाकाले अबको बजार धान्न नसक्ने व्यवसायीहरूको निष्कर्ष छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट।
एनआरएन अध्यक्षमा वर्तमान उपाध्यक्ष कुमार पन्तले आगामी महाधिवेशनका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। शुक्रबार पत्रकार सम्मेलन गरी वर्तमान उपाध्यक्ष पन्तले उम्मेदवारी घोषणा गर्नुभएको हो। लगानीमा सङ्घको योगदान, सम्मानपूर्ण वैदेशिक रोजगारी, नागरिकता र मतदानको अधिकार दिगो सङ्गठन र एनआरएनमा व्यापक सहभागिता गराउने प्रतिबद्धताका साथ उहाँले उम्मेदवारी घोषणा गर्नुभएको हो।
मातृभूमिको माटो छोएर भन्छु, आगामी दिनमा पनि तपाईँको विश्वास डगमगाउन दिने छैन। यस संस्थासँग हरेक गैर आवासीय नेपालीको स्वाभिमान र मर्यादा जोडिएको छ। यसलाई थप सुदृढ बनाउने प्रयत्नमै हर तरहले जुट्नेछु।
गैर आवासीय नेपाली सङ्घको नवौं विश्व सम्मेलन आउँदो 15 देखि 17 अक्टोबरसम्म काठमाडौँमा हुँदैछ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कर्णाली प्रदेश सरकारले असोज 1 गतेबाट लागू हुने गरी सबै नागरिकको दुर्घटना बीमा गर्ने कार्यक्रम ल्याएको छ। दुर्घटना बढिरहेका बेला सरकारले नै नागरिकको दुर्घटना बीमा गर्ने कार्यक्रम ल्याउनु सकारात्मक हो, तर कार्यक्रम कार्यान्वयन हुनेमा भने आशंका छ। एक रिपोर्ट। कर्णाली प्रदेश सरकारले असोज 1 गतेदेखि औपचारिक रूपमा दुर्घटना बीमा कार्यक्रम सुरु गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय र राष्ट्रिय बीमा कम्पनी बीच कार्यक्रम कार्यान्वयन गर्ने विषयमा सहमति समेत भइसकेको छ। उक्त कार्यक्रमको शुभारम्भ गर्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विपदको उच्च जोखिमबाट हुने क्षतिलाई कम गर्न सबैको बीमा कार्यक्रम सुरु गरिएको बताउनुभयो।
कर्णाली प्रदेशमा बस्ने सम्पूर्ण जनताहरूको बिमा हामीले गर्यौँ भने त्यो बिमाले धेरै ठुलो चाहिँ राहत दिनेछ भनेर कर्णाली प्रदेश सरकारले सबै जनताहरूको लागि राहत प्राप्त चाहिँ होस्।
बीमा कार्यक्रम लागू भएपछि स्थानीयहरू भने खुसी भएका छन्, तर यो कार्यक्रमको कार्यान्वयन प्रतिको आशंका भने कायमै छ।
सरकारले जो प्रदेश सरकारले अहिले ल्याएको यो बिमा कार्यक्रम एकदम राम्रो छ, कार्यक्रमको शीर्षक चाहिँ राम्रो छ होइन, तर चाहिँ अब कतिको लागू गर्छ भन्ने कुरा चाहिँ हेर्नु बाँकी नै छ।
कर्णाली अञ्चलहरूमा जुम्ला, हुम्ला, कालीकोट यो क्षेत्रहरू एकदम अप्ठ्यारो ठाउँ भएको हुनाले अब त्यहाँ बढी वर्षे दिनानुदिन दुर्घटना भइराख्ने कारणले यो बिमा राम्रो छ।
कार्यक्रम सुर्खेत लगायत साबिकका कर्णाली अञ्चलका जिल्लाहरूमा आवश्यक पनि छ। यहाँ दिनानुदिन दुर्घटना बढिरहेका छन्।
यी दुर्घटनाबाट केही राहत पाउन कर्णाली प्रदेशका जनतालाई सहज हुन्छ। यो विगतका योजना जस्ता योजना नभइकन कार्यान्वयनमा गए राम्रो।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा कार्यान्वयन गरिएको बीमा कार्यक्रम अन्तर्गत कर्णालीका हरेक नागरिकले 1 लाख रुपियाँको निशुल्क बीमा सुविधा पाउनेछन्। त्यस्तै दुर्घटनाका कारण क्षति पुगेमा प्रति घर परिवार 5 लाख रुपियाँ बराबरको बीमा सुविधा समेत पाउनेछन्। बीमा कार्यक्रमका लागि सरकारले यसै वर्षका लागि 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छ। सामूहिक रूपमा गरिने यो बीमाको प्रिमियम रकम कर्णाली प्रदेशको कुल जनसङ्ख्या 17,70,000 मानेर प्रति व्यक्ति 7 रुपियाँका दरले हुन आउने रकम 1,23,90,000 रुपियाँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बीमा कम्पनीलाई भुक्तानी गर्नेछ। सुर्खेतबाट टेकराज केसीको रिपोर्ट। शुक्रबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 300 रुपियाँले बढेको छ। महासंघका अनुसार फाइन गुणस्तरको सुनको कारोबार 71,000 रुपियाँमा भएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 70,700 रुपियाँमा भएको छ। बिहिबार फाइन गुणस्तरको सुनको कारोबार 70,700 रुपियाँमा र तेजाबी सुनको कारोबार 70,400 रुपियाँमा भएको थियो। चाँदीको मूल्य पनि प्रति तोला 5 रुपियाँले बढेर 860 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी प्रति तोला 855 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय बिजनेस। भारतीय सरकारले कर्पोरेट ट्याक्समा छुट दिने निर्णय गरेपछि भारतीय शेयर बजारमा उच्च वृद्धि भएको छ। शेयर बजारका प्रमुख सूचकहरू सेन्सेक्स र निफ्टीमा 5% भन्दा बढीको वृद्धि भएको छ। एक रिपोर्ट। भारतले कर्पोरेट ट्याक्समा छुट दिने भएपछि भारतीय शेयर बजारमा उच्च वृद्धि भएको छ। अर्थमन्त्री निर्मला सीतारमणले स्वदेशी कम्पनीमा लाग्ने कर्पोरेट ट्याक्समा छुट दिने घोषणा गरेसँगै भारतीय शेयर बजारमा उछाल आएको हो। भारतीय शेयर बजार बम्बे स्टक एक्सचेन्जमा शुक्रबार 5% भन्दा बढीले वृद्धि भएको छ। भारतीय शेयर बजारको परिसूचक सेन्सेक्समा 5.32% को वृद्धि भएको हो। एकै दिन 1921 अङ्कले सेन्सेक्स बढेर 38,014 अङ्कमा बन्द भएको छ। सेन्सेक्ससँगै भारतको अर्को प्रमुख शेयर बजार नेसनल स्टक एक्सचेन्जमा निफ्टी पनि 5.32% नै बढेको छ। लामो समयदेखि भारतीय अर्थतन्त्र कमजोर बनेको भन्दै शेयर बजारमा मन्दी आएको थियो। तर अर्थमन्त्रीले कर छुट दिने घोषणा गरेसँगै अटोमोबाइल, बैंकिङ, एफएमसिजी, मेटल, तेल र ग्यास लगायतका क्षेत्रका सूचकहरूमा उच्च वृद्धि भएको हो। त्यस्तै साना, लघु एवं मध्यम उद्यममा फसेको ऋणलाई सन् 2020 को मार्चसम्म कार्यान्वयन सम्पत्तिको श्रेणीमा नराख्ने सरकारी फैसलाका कारण पनि कतिपय क्षेत्रका कम्पनीहरूको सेयर मूल्य बढेको विश्लेषकहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा यो साता नेप्से परिसूचक ऋणात्मक बनेको छ। वित्तीय प्रणालीमा फेरि देखिएको तरलता समस्याले लगानीयोग्य रकमको अभाव हुँदा नेप्से दबावमा छ। तर यो साता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानी बढाउन आग्रह गर्दा उच्च उतार चढावबीच नेप्से ऋणात्मक देखिएको हो। एक रिपोर्ट। यो साता शेयर बजारमा उतार चढावबीच नेप्से परिसूचक 2.59 अङ्कले घटेर बन्द भएको छ। आइतबार र सोमबार गरी 34 अङ्कले घटेको बजारमा मङ्गलबार र बुधबार फेरि 50 अङ्कको वृद्धि भएको थियो। तर साताको अन्तिम दिन फेरि 18 अङ्कले नेप्से घटेपछि समग्रमा ऋणात्मक बनेर बजार बन्द भएको हो। साताको सुरुवातमा प्यानिक सेल देखिएको बजारमा गत मङ्गलबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गैर बैंकिङ वित्तीय संस्थाहरूलाई शेयर बजारमा लगानी बढाउन आग्रह गरेपछि लगानीकर्ता उत्साहित भई शेयरको माग बढाएका थिए। तर अन्त्यमा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप बढ्न गई नेप्से फेरि घटेको थियो। साताभर समग्रमा 1 अर्ब 89 करोड 20 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। यो साता शिवम सिमेन्ट, सिद्धार्थ बैंक लगायतको कम्पनीको शेयर कारोबार सबैभन्दा बढी भएको छ। यो साता शेयर बजारमा 91,11,350 किता नयाँ शेयर थपिएका छन्। पछिल्लो समय फेरि वित्तीय प्रणालीमा तरलता अभाव देखिएको र बैंकको ब्याजदर बढ्न सक्ने सम्भावना भएकाले लगानीकर्ताले शेयरको बिक्री चाप बढाएको हुन सक्ने विश्लेषकहरू बताउँछन्। त्यसैले नेप्सेमा अझै पनि दबाव परेको तर्क विश्लेषकहरूको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आर्थिक वर्ष 2076-77 को पहिलो 2 महिनामा झन्डै 60 अर्ब रुपियाँ बराबरको बजेट खर्च। यस वर्षको सुरुवातमा पनि विकास खर्च निकै न्यून।
कच्चा पदार्थ आयात बन्द भएपछि रामेछापको ढाका व्यवसाय सङ्कटमा। कच्चा पदार्थ आयात हुन नसक्दा थप सङ्कटमा परेको व्यवसायीको गुनासो। कर्णाली प्रदेशमा असोज 1 गतेबाट सबै नागरिकको दुर्घटना बीमा कार्यक्रम लागू, कार्यान्वयनमा ध्यान दिन नागरिकको आग्रह। कर्पोरेट ट्याक्समा छुट दिने भारत सरकारको निर्णयसँगै भारतीय शेयर बजारमा उच्च वृद्धि, सेन्सेक्स 5.32% बढ्यो। र वित्तीय प्रणालीमा फेरि देखिएको तरलता समस्याले लगानीयोग्य रकमको अभाव हुँदा नेप्से दबावमा, उच्च उतारचढावबीच साताको शेयर सूचक ऋणात्मक। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।